छौँ। म तपाईँलाई छोटो रूपमा के कुराकानी गर्न चाहन्छु भनेपछि तपाईँ हामीमा जन्मिएको निराशा, तपाईँ हामीमा भएको अल्छी, त्यसपछि तपाईँ हामीमा भएको चाहिँ नि यो अविश्वास र तपाईँ हामी कम्युनिस्ट हौँ कि अब यत्तिकै एउटा टाइपको चाहिँ हल्ला गर्ने झुन्ड हौँ, रमाइलो गर्ने हो कि यो साँच्चै राजनीति पनि केही गर्ने हो भन्ने बारेमा म थोरै कुराकानी गर्छु। तपाईँ हामी कतिपयलाई त एक हिसाबले जीवन बिताउने, अब हामीलाई त बित्यो बित्यो, अब कतिपयलाई पनि यस्तो जता गए पनि भयो भन्ने टाइपको एउटा मनोविज्ञान देखिरहेछ आज गाउँ समाजमा। यो कहीँ कहीँ केही हुन्न, अब जता अलिक बगाल धेरै छ त्यतै लाग्ने पो हो त, यो चाहिँ हराउने दुःख पाउने भए पनि किन लाग्ने, खान पाइने भए लाग्ने। अब यही कुराहरूले आज गाउँ बस्तीमा ठुलो बास गरेको छ र हामी त गफै गर्ने हो, पाउने केही होइन। अब यहाँ के छ र, सरकार जस्तो छ त्यतै हो। अब यावत कुराहरू तपाईँ हामीलाई चाहिँ नि बास गरेको छ आज। तर यिनी कुराहरू के हुन् भन्दाखेरि देख्दा चाहिँ चित्त नबुझ्ने, तर वास्तवमा हुन गरेका हामीले हाम्रा जीवन व्यवहारका कामकाजहरू पनि तिनै हुन्। एउटा यो पक्षमा थोरै कुराकानी गरौँ जस्तो लाग्यो। अर्को कुरा कस्तो देखियो भने कम्युनिस्ट भने के होला, कम्युनिस्टले सदाबहार दुःख पनि गर्ने र हाम्रो यो समाजमा हामीले के दिनुपर्छ र हाम्रा आगामी योजना र कार्यभारहरू के हुन्। एउटा प्रतिगामी राज्य व्यवस्थामा उसले पनि मैले यो गर्छु भनेर आफ्नो नीति तथा कार्यक्रमहरू पेश गर्छ।
होइन मैले कता
हामी वैज्ञानिक मान्छे भनेको त यो समाजलाई बदल्छौँ भन्ने मान्छे हो, तर हाम्रो नीति तथा कार्यक्रम के हो यो समाज बदल्नलाई, यो पनि हामीसँग हुन पर्यो। प्रत्येक पार्टी सदस्यसँग हुन जरुरी छ। बिना नीति तथा कार्यक्रम, बिना नीति तथा योजना र विचार बिना चाहिँ हामीले समाजलाई केन्द्रीकरण र सबैलाई अगाडि बढाउन सक्दैनौँ। अब यो 4 नम्बर वडाको अब चाहिँ म तपाईँहरूलाई देख्छु यो दृष्टिकोणमा जम्मा हुनुभएको छ। तपाईँहरू यहाँको अब चाहिँ यो उपस्थित पनि गर्ने भने मान्छे यही होला नि, अब नगर्ने मान्छेहरू त हाम्रो छन् कोही भनेपछि तिनी होइनन्। आज कोहीले फुर्सद पाएनन् भने यो पार्टीले आयोजना गरे बेला यहाँ आएनन्, तिनी मान्छे पनि होइनन्। मलाई त कस्तो छ लाग्छ, यहाँ बैठकमा नआउने मान्छे यो पार्टीको क्या मान्छे होइन। या त्यो कुनै डिसिएम होस् या कुनै चाहिँ प्रदेश कमिटी होस् या चाहिँ अब चाहिँ यो गाउँ कमिटीको होस्, मलाई लाग्छ चाहिँ तात्विक रूपमा त्यो पार्टीको मान्छे नाम मात्रैकै हो, काम छैन भने त्यो नामको मान्छेले यो समाजलाई बदल्ने र तपाईँ हामीलाई ग्यादरिङ र ग्लोबलाइज गर्न सक्दैन।
कतिवटा
यो पनि तपाईँहरूले बुझ्दा हुन्छ। अब र फेरि पुरानै
गर्न कहीँ
मात्रै जान्छ।
नेताबाट, पुरानै कार्यकर्ताबाट यो समाजलाई ग्लोबलाइज गर्न जान्छौँ कि त भन्ने कुरा पनि नबुझ्दा हुन्छ।
हो र।
नयाँ ढङ्गले चाहिँ म गर्छु भनेर आएपछि त्यो नेता बन्छ। अब चाहिँ कम्युनिस्टको एउटा परम्परा पुरानो नेता थाकेको छ, सुकेको छ, गरिखान सक्दैन, तर पनि नयाँले चाहिँ केही भन्छ पनि गर्दैन। एउटा हाम्रो बबई 4मा त चाहिँ पुस्ता पुस्ता। अब हाम्रो अघि नै मैले तपाईँहरूलाई भने एक अझ बनायो भने 4000 भोटर छन्, तर हामीले चाहिँ यहाँ निर्वाचन गर्ने भने
100वटा।
पहिलो त उही प्रतिगामी नै छ,
100वटा छ।
पार्टी फुट्दाखेरि पनि प्रतिगामी नै छ क्या एउटा कुरा। अब तपाईँ हामीले बुझ्ने हो कि अलि कसैलाई पिर पर्न जरुरी पनि छैन। अब पिर परिन पनि के गर्ने हो र, पिर परिन पिरै परे घर बस्ने त हो।
तिम्रो घरमा त 1 2 3 4
अब पार्टी र राजनीतिको निम्ति त पिर परेर त हुनेवाला छैन। अब त फिल्डमा आउनु छ, रिसाएर के लिनु छ र?
जान्छु।
हाम्रो म भिमबहादुरसँग, बबईसँग, हाम्रो चाहिँ यता खडकजीहरूसँग, यहाँको स्थानीय नेताहरूसँग हामीसँग रिसाएर के गर्ने हो? गरिब सबै चुनाव जित्यौँ भने विरोधीसँग काउन्टर गर्ने र हामीले छ, रिसाइन हामीलाई गाली गर्दै गयो भने त हामी मासिने त हो नि आफै हो, अरू त
ए
कुया पानी के पानी खाने क्या
कसलाई के गर्ने हो त? आफू मासिने बाटो त धेरै
जानु
कहाँ?
अप्ठ्यारो नै छैन नि त।
घर हो
केपीलाई दुई तिहाईको सरकार बनाइदियो, बट्टाले चाहिँ मलाई प्रधानमन्त्रीबाट फाल्छ भने सबै बस्ने ठाउँ त गरे आखिर त त्यतिकै त बेरै लागेन नि।
जाँदैन।
अब यो विषयसँग तपाईँहरूले अलिकति म अलिक गम्भीरताका साथ तपाईँहरूसँग कुराकानी यो विषयमा सोचेको छु। पहिलो कुरा, हामी यही लिडरबाट सम्भव छ, सक्छौँ भन्ने कुरा प्रधान कुरा हो, तर सकिन्नै क्या हो भन्ने कुरा पनि उस्तै जब्बर रूपमा जागेको छ है। म तपाईँहरूलाई चाहिँ सोचेको कुरा मात्रै भन्न खोजेको, म ढाँटछलमा छैन। आज हामीबाट सम्भव छ कि छैन, बर्बाद छ या जित्न पाउँछ भन्ने कुरा सबैको मनमा लागेको छ। तपाईँहरू सबले सोच्नु हामी चुनाव जित्दैनौँ भन्ने लाग्छ। चुनाव जित्नु होला, यो प्रतिगामीहरू बलिया छन्, प्रतिक्रान्तिकारीहरूले खान्छन्। अस्ति नै हाम्रो बाबाजीसँग 1 घन्टा फोन गरेको थियो, उहाँसँग मैले 1 घन्टा फोन गरेँ हाम्रो राति। उहाँको मैले धेरै प्रशिक्षण सुने, मैले पनि केही जानेसम्मको कुरा गरेँ, तर उहाँले 700 मत ल्याइन्छ भन्नुभएको थियो क्या। उहाँ सहायक इन्चार्ज हो, 700 मत त ल्याइन्छ भन्नुभयो। ल 700 मत ल्याएपछि हामीले चुनाव जित्छौँ, यहाँ जितिन्छ, तर 700 मत ल्याइन्छ भन्नुभयो उहाँले। यो बबईको विषय होइन, 700 नै आउँदैन नि। उहाँले त धेरै भन्नुभयो, म त 700 आउँदैन। ल आज मत काउन्टिङ गर्नुहोस्, 300 कोहीले कटायो भने मेरो मुख पिसा फेरिदिनु होला गाउँले भाषामा भन्दा। यसरी पनि मत आउँछ नि। मत हाल्ने मान्छे गाउँमा छुट्या छ भने 20-30 जना छुट्या होला, नत्र सबै यही हो, यही हो चाहिँ तपाईँले यही बुझ्नुहोस्, हाम्रो चाहिँ मत यही हो भन्ने कुरा। 700 मत ल्याउँछ अहिले चाहिँ यो नेकपाले।
त्यो अर्को हो, यो अर्को
तपाईँहरूले त्यस्तो चाहिँ एकदम चाहिँ मनगढन्ते कुरा सोचेर हुन्छ यहाँ।
ललितको हो। ललितको पर्नु त भयो।
म पनि बसोबास यहीँ गर्छु, 700 मत पनि आउँदैन। किन? अस्ति प्रेमजीले ल्याएको मत पनि 400 मत हो। त्यसपछि अहिले चाहिँ त्यो मतदाता पनि बढ्ने, त्यहाँ माथि डाँडा काटिसक्यो। सम्भवतः हामीले त आफ्नो मतदाता बनाउने र बढाउने त कोही लागेको पनि छैनौँ। यो विरोधी प्रतिगामीहरूले नै बढाए, त्यो बढेको पनि प्रतिगामीले नै बढाए। हामीले बढाएमा कोही हाम्रा नजिक आए एक दुईजना होला। यो अवस्थाबाट चाहिँ नि हामीले चाहिँ अब फेरि जाँदाखेरि खट्दाखेरि पनि तपाईँको आज हेर्दैन यो कार्यालय सदस्य एकजना हाम्रो देवीलाल पनि हुनु, म देवीलालको विरोध पनि गर्दिनँ, किन गर्नु त र?
के
कसैको मैले कसैको विरोध गर्ने केही मैले अर्थ ठाने छैन। आज एकताबद्ध भएर लाग्ने कुरा नै प्रधान कुरा हो, कसैको विरोध गरेर केही काम छैन। तपाईँ हामी लाग्यौँ भनेपछि म युद्धकालमा उता बबैको घर र छविको घरतिर सेल्टर लिएर ती बस्थ्यौँ, एक दुई घर थियो, खासै थिएन यहाँ। तर यो ठाउँ माओवादीमा त बन्यो नि, त्यो बेला बन्दो रहेछ नि गरे त। तर छोडेपछि त उही माओवादी पनि चाहिँ हराउने भए पनि त हुँदो रहेछ। र हामी चाहिँ कस्ता मान्छे हौँ, अलिकति अघि नै चाहिँ दिलबहादुरजीले भनिदिइहाल्नु भयो नि, त्यो माओवादीमै त प्रवेश गरी भनेको कुरा चाहिँ नि राम्रो गरी भने होइन। माओवादी अस्ति चलिएको कालको जस्तो माओवादी भने बडो राम्रो विचार, समाज बदल्ने ठाउँमा लागिस् भनेको कुरा त राम्रो हो। अलिकति हामी आन्दोलनमा 58 59 सालसम्म त माओवादी बन्या त अति राम्रा मान्छे हुन् भने हो नि। अब यो पछाडिको माओवादी हो क्या मलाई भन्न खोजेको त, बिग्रिएको भत्किएको मान्छे मार्ने हत्यारा अपराधीमा पैसा बन्या हो। हेर्नुहोस्, अब त्यस्तो पार्टीमा त प्रवेश गरिस्, त्यस्ताको पछाडि कसले सहयोग गरेर त्यहाँ कहाँ लाग्ने होला भने अब हो त नि। अब प्रतिगामीहरूले हामीलाई चाहिँ नि अपराधी भ्रष्टाचारी भन्छन्। जो भ्रष्टाचारी छ प्रतिगामी छ ऊ चाहिँ एकदम राम्रो हो यो समाजमा, फेरि सबै मान्छेलाई उहिले डोर्याउँछ हो नि। के हो? म तपाईँहरूलाई यो विषयमा अलिक तपाईँहरूले बुझेर गाउँमा पनि कुरा गर्नु होला। समाज बनाउने हामीले जिते पो बनाउने हो, कम्युनिस्ट त हामी हौँ नि। समाज बनाउने त योजना त हामीसँग पो छ। योजना नभएको चुनाव जित्यो भने त किन बनाउँछ त? यो देशमा आन्दोलन गरेर संविधान लेखेर गणतन्त्र र सङ्घीयता र समानुपातिक समावेशी हामीले बनाउने। त्यसपछि चाहिँ पुरै बबई गाउँपालिकामा एउटा सदस्य पनि नजित्नु भएपछि यो गाउँका बबईका मान्छेले चाहिँ अलि समाजवादी अभ्यास गर्न अपेक्षा गरिने हुन्छ त? जसले बनाउने हो त्यसलाई सर्वनाश गरी हराउने, प्रतिगामीले नेतामा लगाएर भगालु चाहिँ बनाउने, त्यहाँपछि चाहिँ यिनले गर्दैनन् भनेर नगर्ने मान्छेलाई चुनाव जिताएपछि गरिदिन्छ तपाईँ। त्यसरी भएको यो इतिहास अघिल्लोचोटि 64 सालमा हामीले चुनाव जितिन बहुमत ल्याएपछि यिनलाई कसरी सक्ने भनेर यो देशी विदेशी प्रतिक्रियावादी लाएर पार्टी परे। 70 सालमा चुनाव जित्दाखेरि 25 सिटमा झरे हो नि। बबईमा त अस्ति स्थानीय निर्वाचन चुनाव लड्दा त यदि हामीले जित्या भए यस्तो हुन्थ्यो बबईको हालत।
खै कता काटिदिन्छु कि
दिलबहादुरले भने जस्तै कृषिमा 50% मलमा अनुदान दिन्छु भने त ढाँट्ने कुरा हुन्थ्यो त, दिन्थ्यौँ क्यारे हामीले।
काट्ने काट्ने
यही कुरा गर्न पनि कोही जान्न। दिलबहादुरले आज भन्नुभयो, नत्र यो गाउँहरू तर त्यो पनि कोहीले भन्दैन।
लौ
घटना गरे त हुन्छ नि, तिनीहरूप्रति गठबन्धनमा आए पनि त हुन्थ्यो, त्यो पनि गर्दैन कोही।
लौ के काटेपछि लौ म
हामी त अलि तिनलाई पनि माया मान्ने मध्येका मान्छेहरू जम्मा भएको छौँ क्या। भुवनेश्वरले बोलायो भने त हामी पनि जाने हो त, सरकारै हो। हामी भुवनेश्वरलाई रिस मान्ने मान्छे पनि छैनौँ धेरै यहाँनिर। सरकार प्रमुख अलिअलि माया मान्ने हो, विरोध गऱ्यो भने त फेरि अलिअलि केही पनि नआउला भन्ने मध्ये अब छौँ त हामी त फेरि। यसरी पनि चाहिँ हाम्रो चाहिँ गरिकमाई हुन्छ त। विरोधीसँग लड्ने भनेको तिक्त र निर्मम हुने गर्छ। जति गर्नुहोस् तपाईँहरू, गर्नुहोस् या नगर्नुहोस्, त्यो त चाहिँ एउटा भिमबहादुरको लागि मात्रै होइन नि। म त लडुला, तर एक्लै लडेर पनि त संसार जित्तिने होइन क्यारे। हनुमानले जस्तै लङ्का जलाउन सक्ने त हामीसँग त्यस्तो पुछर पनि छैन क्यारे अहिले। बिना पुछरका मान्छे हौँ हामी त। उसँग त पुछर थियो र पो आगो लगायो, पुछर नभएले पनि आगो लगाउँछ त अहिले। त्यसैले हनुमान र हामीमा धेरै अन्तर छ। यसैले यो कुरा के हो भनेपछि कम्युनिस्टहरू कि त चाहिँ नि अब जनताको सेवा गर्न सक्दैनन्, यो कम्युनिस्ट सिद्धान्त चाहिँ जनताको सेवा गर्न लायकको छैन,
गर्नु त
यो कहाँको अनुसन्धान र चाहिँ नि यो चाहिँ नि बहस चलाइदियो, यो बेकार गरेछन् भन्ने कुरामा चाहिँ नि गाउँमा एउटा बहस छ प्रतिगामी किताबमा, तपाईँ हामीमा पनि कि त त्यो पर्यो होइन भने यो कुरा ठिक छ भनेपछि तपाईँ हामीले नीति तथा कार्यक्रम ल्याएर जान पर्यो। म तपाईँहरूलाई चाहिँ एउटा के सोचेको छु भनेपछि यो 4-6 दिनको बिचमा यो धेरै वडाहरूमा धेरै मान्छेहरू बुझेँ। म तपाईँहरूलाई यो गाउँपालिकालाई मात्र होइन, यो निर्वाचन क्षेत्रलाई एउटा नीति तथा कार्यक्रम आफ्नै मोडालिटीको बनाएर अलि त समाजवादी नीति तथा कार्यक्रम र हामीले आगामी निर्वाचनमा गर्ने काम कारबाहीहरूको बारेमा एउटा सामान्यतया एउटा चाहिँ बायोडाटा अथवा चाहिँ एउटा कार्यपत्र जस्तो के बनाएर तपाईँहरूलाई चाहिँ हात हात दिन पाए हुन्थ्यो कि भन्ने लागेको छ।
गए
के व्याख्या गर्नुहुन्छ त तपाईँहरू सक्नु भने हामीले त नहुन्छ। समाजवादी नीति तथा कार्यक्रममा समाजवादी अर्थतन्त्र र समाजवादी व्यवस्था के र के के गरे समाजवादी हुने हो, के के गरे पुँजीवादी दलाल भइने हो भन्ने बारेमा त गाउँले जनतालाई के थाहा छैन। कहिले पढे यत्रो दलाल नोकरशाही संयन्त्रको बारेमा? हामी जीवनभरि राजनीति गरे, अहिले चाहिँ कम्युनिस्ट अध्ययन गर्न लागेको त झन्डै अहिले चाहिँ 29 वर्ष भएछ। 29 वर्षमा लागेका मान्छेलाई त हामीलाई हैरान छ। तर तपाईँहरूले सम्भवतः कम्युनिस्टको किताब भन्नु भने यहाँ जम्मा भए मान्छेहरूले टप टु बटम त सम्भवतः यहाँ 5% मान्छेले पनि एउटा किताब सबै पढिसक्नु भएको छैन होला। एउटा किताब टप टु बटम अलि राम्ररी पढ्न सकेपछि के व्याख्या गर्ने होला? समस्या त हामीलाई यो छ नि त सैद्धान्तिक रूपमा त आज। फेरि किताब पढेर मात्रै हो भने दिमागमा कति घुस्ने भन्ने हुन्छ हेर्नु। फेरि किताब त गरेर 10-20 वटा पढ्ने, तर चाहिँ एकदम भन्नै केही नसक्ने, गर्नै केही नसक्ने भए त पढे पनि के काम भयो र? यसैले यो विषयमा के बुझौँ भनेपछि तपाईँहरूले आफै अलि त यो सबैभन्दा पहिला त यो बबईलाई नै दिन पर्यो छापिकन, छापेर यस्तो गर्नु छ है भनेर त तपाईँहरूलाई दिनु पर्यो नि त। यसैले अलिकति सल्लाह गरेर एउटा खेसरा नै बनाउन पर्ने भइसक्यो। अब यो चुनावमा हावा ताल्ने गएन, न चुनाव हामी जित्छौँ न हाम्रो नीति तथा कार्यक्रम बोल्डली चाहिँ एकदम चाहिँ बहस गर्ने खालको हुने भयो। अहिलेका चाहिँ नि एमालेको चाहिँ त्यो चुनाव जितेको चाहिँ भुवनेश्वरको नीति तथा कार्यक्रम भन्दा पनि अब्बल हुन पर्यो। काङ्ग्रेसको त चाहिँ कुरै छोड्नुहोस्, त्यो काङ्ग्रेसको कामै छैन, प्रतिगामी नै भयो त्यो पनि। र हामी कम्युनिस्ट र अग्रगामीहरूको समाजवादी नीति तथा कार्यक्रम मात्रै त छुट्यो। अब दुईटै पनि आयो यो देशमा, सरकार पनि बनायो, नसक्या समाजवादी कार्यक्रम त हो। अरू त बजेट सजेट त अरबको हिसाबमा आइपुग्छ नि त बबईमा। अब यसलाई कसरी समाजवादी अनुसार प्रयोग गर्ने भन्ने बारेमा म तपाईँहरूलाई छोटो मात्रै भनिदिन्छु। यसको त अलिकति राम्रोसँग एउटा हाम्रै सापेक्षताको स्थानीय रूपमा एउटा सानो बुकलेट बनाएर प्रत्येकका गोजामा लिएर बहस गर्न स्थिति आयो। त्यो बनाइयो भने फेरि त्यसको काउन्टर गर्नेवाला छन् प्रतिगामीले, त्यो पनि सामर्थ्यका साथ जान पर्यो। एउटा क्रिया पछाडि प्रतिक्रिया हुन्छ, जे बनायौँ अब त हामीले यसले जित्छौँ भन्ने होइन, त्यसलाई अपभ्रंश गरी त्यसको खण्डन मण्डन गरी के जरादेखि टुप्पासम्म फालिदिन्छन् फेरि प्रतिगामीले। त्यसको पनि रक्षा गर्ने सामर्थ्यको विकास हुन पर्यो नि त। फेरि हामी आज देशमा केपीले प्रतिगमन गरेको थियो, यसलाई चाहिँ रोक्न सक्ने र रक्षा गर्न सकियो त संसद बिउताइयो नि त। लाखौँ मान्छे सडकमा गएर देशी विदेशी प्रतिक्रिया। अब यहाँ पनि राजनीतिक वैचारिक रूपले एउटा नीति बनाए पनि हल्लाउने हुन पर्यो। तपाईँहरूलाई यहाँ किन ल्याएन? दलाल नोकरशाही पुँजीवादी व्यवस्था हो यो। यो भित्र चाहिँ तपाईँ हाम्रो विकास र सेवा केही हुँदैन। ल, भुवनेश्वरले अरू 10 वर्ष यहाँ शासन गरे भने पनि 5 वर्ष त सकेनन् तपाईँहरूलाई। भुवनेश्वरले 10 वर्ष गरे भने पनि यो जीवन जनताको जीवन स्तरमा 1% परिवर्तन गर्दैन। किन? दलाल नोकरशाही राज्य संयन्त्र कस्तो हो भनेपछि आफै बेनिफिट लिने राज्य व्यवस्था हो, अरूलाई पाउँदैन। त्यो भने म तपाईँलाई छोटो रूपमा भनिदिन्छु, तपाईँले बुझ्नुहोस्, यो जनतालाई बुझाउने हो। तपाईँहरूले गाउँमा चाहिँ तपाईँहरू त यहाँ कुरा यिनी केही कुरा बुझ्नु होला जस्तो पनि लाग्छ छैन, आफ्नो ताल छ क्या। तपाईँहरू त गाउँमा बुझाउनु जाने मान्छे हुनुहुन्छ। यो गाउँमा यिनी कुरा त अझ अरूलाई चाहिँ त्यसरी बुझाउनु जाने हो, खण्डन मण्डन गर्न जानुपर्ने भएको छ। किन भन्दाखेरि यहाँ त छैन 2000 भोट ल्याउनु छ, तपाईँहरू त 100 जना पुग्नु भयो, 700 भोटको त कुरै छोड्नु, त्यो 200-300 भोट हो, अब बढी बढी भन्दा कनी कुथी गऱ्यो भने त। त्यसकारण यो मनोगत कुरा होइन, तपाईँहरू लेखेर जानुहोस्। आज चाहिँ हामीलाई भोट हाल्ने मान्छे चाहिँ भोटै हाल्ने मान्छे 300 हुन्छ क्या, चुनाव हालेको कुरा भएन। आज भोट हाल्नु, ल भोट हाल्ने मान्छे भरि आऊ भन्नुहोस् त, तपाईँहरू 300 जना मान्छे त आउँछ आउँदैन भने भोट हाल्ने मान्छे मात्रै आउनुहोस् भनौँ न। नामावली भएका मान्छे भरि 4 नम्बर वडामा ल हाल्नुहोस् त आउनुहोस् भन्यो भने तपाईँहरू 300 मान्छे हेर्नु त, यही उर्दी जारी भयो आज। तपाईँहरूको यो 4 नम्बर वडाको उर्दी जारी हुँदाखेरि तपाईँहरू 300 मान्छे जम्मा नभएपछि कहाँबाट 700 भोट आउँछ त? भोट हाल्ने मान्छे यो पार्टीप्रति माया मान्ने मान्छे त आयो आज यहाँ। खासमा भोट यही हो भने यति त हामी पक्का गइजान्छौँ। लाछा भनौँ,
जसको नाम छ
यो लाल पर्चा र फोटोकपी त भयो, तर बाँकी अरू त अरूलाई त हामीले कन्भिन्स गऱ्यौँ भने हो क्या रे, सकिने भने त हामी पनि उता हो होला, बिग्रियो भने त।
भयो नाम
अर्को कुरा दलाल नोकरशाही पुँजीवादले चुनावको बेला हामीलाई खाना दिने हो, फेरि अहिले पनि हामीलाई मतलब गर्दैन। चुनाव आयो भने हामीलाई चाहिँ नि रक्सी मासु विकास पैसा सबै आउँछ। किन हामीले नसकेको आफूलाई सबै पैसा आफूलाई जम्मा गरे आउँछ, चुनाव बेला बाँड्थ्यो। पीडित वर्ग के भयो भन्दा चुनावमा दुई चार घाँस खानेमै जाने भयो हामी। हामी पीडित वर्गले जीवन खान पाएको रक्सी फेरि मासु तिनकै त खान्छौँ, फेरि चुनावको बेला चाहिँ 2 दिन खाएको फेरि उतै तिनकै मासु ब्रोइलरको मासु नखाने हामी कोही छैनौँ त, भातै मिठो हुन्न ल।
ल सबै हो।
तपाईँ हामीले दिनकै नखायो भने ल भात मिठो हुन्न, तर चुनावको बेला त्यहाँ के मिठो हुन्छ है? त्यसै बेला त्यतै फेरि त्यही बेला त अर्कै जनरल्ली हामी चाहिँ एक पाउ मासु पैसा पुँजी अनुसार 100 ग्राम 200 ग्राम आधा किलो 1 किलो मासु ल्याएर एक चोक्टो नखा, सकभर दिनमा एउटा चोक्टो नखाने मान्छे हामी कोही छैनौँ।
त्यसमा त्यो मसला लाग्यो जस्तो हुन्छ।
तर चुनावका बेला चाहिँ नि यो गाउँ बस्तीमा बिना कामै जान्छ। तपाईँलाई चाहिँ नि आधा खालको चाहिँ अनुदान दिने हो भने त त्यो पैसा फिर्ता आउँदैन क्या, दलाल नोकरशाही व्यवस्था त्यस्तो। तपाईँहरूलाई म भन्छु कृषिमा यान्त्रिकरण र आधुनिकीकरण गर्दाखेरि तपाईँहरूलाई ट्र्याक्टर दियो भनेपछि पैसा फिर्ता आउन्न, तपाईँलाई गइहाल्छ। तपाईँलाई चाहिँ नि बिउ दियो भने तपाईँले चाहिँ बारीमा छरिहाल्नुहुन्छ, त्यो किन त्यो बिउ फेरि फिर्ता हुँदैन। तपाईँहरूलाई चाहिँ नि अहिले चाहिँ नि एउटा प्राविधिक दियो भनेपछि त्यो प्राविधिक चाहिँ नि उसले चाहिँ आफ्नो चाहिँ तलब भत्ता पनि कसैलाई दिँदैन र त्यो प्राविधिक पनि त्यो गाउँपालिका अध्यक्षलाई रिटर्न आउँदैन। रिटर्न त कहाँ आउँछ भने यसमा विकास गरेर अरबौँ पैसा सक्यो भने त किसानको जनताको तपाईँलाई खसी बोका बाँड्थ्यो, बाख्रा बाँड्यो त देखा नौटङ्गी मात्र दुईटा बाख्रा बाँड्यो भने के को धनी भइन्छ त नि?
बाख्रा पनि त गरिबलाई कहाँ बाँडेर जसका चाहिँ अब होटल ठुल्ठुला चाहिँ 3 मन्जिल 4 मन्जिल छ उनले लगे, गरिबले के पायो?
त्यो त पाल्नलाई लगे पनि होइन, काटी खानलाई एक दिन।
जसका नाइट बस छन्, जसका चाहिँ अब चाहिँ तपाईँको अब होटलहरू व्यवसायहरू छन् उनले पाए, हामीलाई त थाहै भएन कहाँ बोका बाँडे कहाँ खसी बाँडे, हामीलाई के थाहा भयो?
हो, त्यो त त्यही हो भनेकै त्यही हो अङ्कल। हामी भोगानाङ्गालाई दिने भनेकै होइन, उनीहरूले आफै घुमाउने भने
हामी त गयौँ, उनी त त्यसै त चुनाव गऱ्यो, चुनावमा आऊ गरेर गयो, चुनाव जित्यो, त्यहाँबाट पछाडि बोका बाँडे आफ्नै मान्छेलाई छ, फाइभ स्टार होटलवालालाई छ, कोही चाहिँ नाइट बसवालालाई छ, खोइ त हामीलाई अहिलेसम्म मिलेको केही छैन के।
हो। यही कुरा अङ्कलले भनेकै कुराको केन्द्र कहाँ हो भनेपछि त्यो अहिले व्यवस्था भनेको दलालहरूको व्यवस्थामा आफूलाई आफू वरिपरि दलाल गर्ने, उनी वरिपरि घुम्ने मान्छेहरूलाई नै मिल्छ, आम उत्पीडित जनतालाई होइन। यो व्यवस्था यही हो। अर्को कुरा तपाईँहरूलाई चाहिँ नि अब भैँसी दियो भने त किसानले गइहाल्छ, कमिसन आउँदैन नि। दलाल नोकरशाही व्यवस्था भनेको कमिसनमा चल्ने व्यवस्था हो भन्नु। किन तपाईँले यहाँ दिने बाटो छर्नेमा चाहिँ 20 लाख रुपियाँ हाल्नुहोस्, बजेट पास गर्यो भने 4 लाखमा बाटो गर्यो भने त चाहिँ 16 लाख रुपियाँ बच्छ, कमिसन आउँछ क्या। तर भैँसी दियो भने तपाईँ किसानको चाहिँ तपाईँ त दुध बेच्ने पैसा तपाईँले कमाउनुहुन्छ, यो तपाईँलाई भैँसी दिने केही पाएन यो सरकारले, भुवनेश्वरले पनि केही पाएन, यो वडा अध्यक्षले पनि केही पाएन। तर यहाँ बाटोमा बाल्न सर्यो भने कमिसन आउँछ, त्यहाँ हो विकास गर्ने भने। विकास त गर्न चाहेकै होइन नि, त्यो त कमिसन आउन लागि त्यो बजेट सक्ने हो। दलाल नोकरशाही व्यवस्था तपाईँले बुझ्नुभयो होला, विकास गरी भन्छन् नि केपीदेखि भुवनेश्वरहरूले, त्यो विकास होइन, त्यो त आफूतिर रिटर्न हुनको निम्ति त त्यो खर्च गर्नै पर्छ आएको पैसा। आफूलाई चाहिँ नआउने ठाउँमा त उनले पैसै हालिदिन्नन्। अझ त्यति मात्रै होइन, उनीहरूको ग्याङ छ, अघि नै उहाँले भनेको चाहिँ त्यो ग्याङमा चाहिँ गोप्य हुन्छ र त्यो पैसा स्वाट्ट उनीहरूलाई आउँछ। अब भीमबाहरूलाई भयो भने त पोल खोल्छ, मलाई कहाँबाट आउँछ त, मलाई त आउने कुरा भएन नि,
अब त्यही 5 नम्बरको बजेट हेर्नु न, अरू कसैले पाएको छ कोही पाउँदैन।
पाउँदैन।
कि मामा छ, कि चाहिने भान्जो छ, कि भाइ छ, कि भतिजो छ, तिनलाई भन्दा अर्को ठेक्का कसैले जाँदै जाँदैन।
त्यो त टिम छ, अरूलाई गर्यो भने पोल खुल्छ अङ्कल, भ्रष्टाचार भन्छन्। त्यसकारण त्यो त ठिक्क एउटा पहिले सल्लाह गरेर टिम बनाएको छ।
हो त।
र त्यही बारेमा मैले तपाईँहरूलाई बुझाउन खोजेँ, तपाईँहरूले त्यही बुझ्नुहोस्, यो व्यवस्था त्यही हो, तपाईँले बुझ्नु भएको छ नि। त्यही गराएर खाने हो, तललाई लग्यो भने पाइँदैन, तीभित्रबाट सबै आफूलाई रिटर्न हुने मात्रै एउटा काम र विकास हुन्छ। मैले तपाईँहरूलाई धेरै व्याख्या गरिनँ, यो तपाईँले बुझ्नु भएको छ, यो कुरा सकेँ। म तपाईँलाई धेरै लामो कुराकानी गर्ने धेरै कुरा व्याख्या गर्नुभयो।
त्यो साबुनको चाहिँ नि एकचोटि अब साबुनको चाहिँ तालिम कतिचोटि आयो, हामीलाई जानकारी छैन, हामी त्यति नै छौँ चाहिँ। अब उनीहरूको चाहिँ आफ्नो चाहिँ भित्रको मान्छेले 10 फेरा चाहिँ सालम त्यो साबुनको तालिम गर्यो।
म तपाईँहरूलाई भन्छु ल, नदिया ठिकै भयो एउटा कुरा भन्छु है अङ्कल, तपाईँहरूलाई नदिया ठिकै भयो, गरे होइन होइन गरेका सुन्नुहोस् के त, तपाईँले यो कुरा बुझ्नुहुन्न क्या, यो बारेमा अलि अध्ययन गर्नुपर्छ।
अब हामीहरूलाई पत्तै छैन न, हामीलाई चाहिएको पनि होइन, तर कमसेकम सोध त।
नदिएको ठिकै भयो, गरेलाई पनि बर्बाद भयो, नगरे त केही भएन। म तपाईँलाई यो बारेमा बुझाइदिन्छु। गरिनौँ र त अलि ठिकै भयो, झन् गरेलाई त बर्बाद भयो। तिनले कोहीले गरिन उद्योगै सुरु गर्छ भने तिनको टाक पल्टिन्छ झन्। तपाईँले त नसिके आउनाले गर्नु न सुरु, गरिहाल्यो कहिले गर्छु भने त्यो त सिद्धियो झन्। कहिले त्यो 2-4 दिन तालिम दिए भन्नुभयो नै यो त हुने रहेछ भन्न गरे त त्यो त गयो झन्। यसको बारेमा त फेरि लामो बहस छ। म तपाईँलाई छोटो रूपमा के भनिदिन्छु भन्दा, अहिलेको उत्पादन प्रणाली भनेको बहुराष्ट्रिय कम्पनी र निगमबाट हुने गर्छ। त्यो संसारभरि ग्लोबलाइज हुन्छ। ठुला ठुला चाहिँ मल्टिपर्पज कम्पनीहरूबाट उत्पादन गर्दा सस्तोमा उत्पादन हुन्छ र संसारभरि बेच्छन्। तर तपाईँ हामीले त यदि हाते मेसिनबाट निकाल्ने हो त्यो साबुन, त्यो निकाल्दाखेरि महँगो पर्छ। त्यसपछि अहिले उत्पादन भएर हामीले बजारमा प्रयोग भएको चाहिँ त्यो दोकानमा चाहिँ माथिल्लो चाहिँ झेप्लीमा प्रयोग हुने साबुनभन्दा झन् महँगो पर्छ। किन? यसको र मेटेरियल ल्याउने भनेको सबै इन्डियाबाट हो। त्यसमा प्रयोग हुने क्यास्टिक सोडा, कम्पोस्टरदेखि लिएर त्यसमा प्रयोग हुने सेन्टदेखि लिएर हाम्रो स्थानीय रूपमा प्रयोग हुने केमिकल भनेको यहाँ निकाल्यो भने चिउरीको चाहिँ नि घिउ भन्नु या तेल भनौँ, त्यति छ नेपालमा यो हाम्रो पहाडमा, त्यो पनि बर्खामा, त्यो पनि लिमिटेसनमा छ। अर्को चाहिँ नि बोसो त तपाईँ हामीले खसीको खायौँ भने 800 रुपियाँ खानुपर्छ, त्यस्तो महँगो साबुन के प्रयोग गर्ने हुन्छ र? बोसो प्रयोग गर्ने हो, खसीको पनि 800 रुपियाँ किलो पऱ्यो, साबुन तपाईँले 800 रुपियाँ किलोमा अब त्यो बोसो हाल्नुभयो भने के उँभो लागिन्छ? राँगाकै बोसो खायो भने 400 रुपियाँ किलो खानु पाइन्छ।
अब 400 रुपियाँ किलो साबुन चाहिँ नि उत्पादन गर्नलाई उँभो लागिन्छ। यही हो तपाईँलाई मैले भने, तपाईँलाई तालिम दिएन्छ र एकदम केही भएन अङ्कल, दिएकाहरूले पहिले साबुन बनाएको नि बनाएको सकिन्छ छिटै। तर त्यो बनाउने कायदा चाहिँ गलत हो त भन्दा त्यो बनाउनुको निम्ति त्यो जनाले अलिक अन्तर्राष्ट्रिय स्तरमै चाहिँ र मेटेरियल फेरेर ठुलो मात्रामा उत्पादन गरेर सस्तोमा बेचेर कमाइ गर्छन्। हामी टुक्रे उत्पादन प्रणालीलाई विध्वंस गरिदिन्छन्। तपाईँलाई मैले यो कुरा धेरै भनेको छु, यो बारेमा धेरै नजाउँ, त्यो यही हो। त्यसैले यो गरिन पनि धेरै काम छैन। तर हामीले अहिले बुझ्ने कुरा के हो भनेपछि दलाल नोकरशाही पुँजीलाई बोकेर मात्रै तपाईँ हामीले खोलेको टुक्रे उत्पादन प्रणालीबाट उद्योगको कुटीर उद्योगहरूको रक्षा गर्न सकिन्छ। भारतबाट अहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमै चाहिँ उत्पादन हुने चाहिँ सिमेन्ट, आज नेपालमा सिमेन्ट उत्पादन हुन्छ नि, यिनी बहुराष्ट्रिय कम्पनी हुन् क्या सारमा। इन्डियामा उत्पादन हुने सिमेन्ट भन्दा यहाँ महँगो भयो भने हो इन्डियाबाट मगाइहाल्छ नि, यहाँ सिमेन्टै बिक्दैन नि नेपालको। तपाईँको चाहिँ नि आज गोक्लीमा उत्पादन भएको सिमेन्ट को मूल्य हाब्रेमा किन्नु र काठमाडौँमा किन्नु पनि उयो होइन। हाब्रेमा पनि सिमेन्टको दाम त्यही हो, काठमाडौँमा पनि यही 500-600 रुपियाँ बोरा छ क्या। त्यहाँ ढुवानी सबै कम्पनीले पेमेन्ट गरिदिन्छ होइन, त्यो कम्पनीको उत्पादन हो क्या। किन उसले रेसियो मिलाउनु पर्छ अधिराज्यको। सम्भवतः नेपालभरि हिमाल पहाडको भूगोलभन्दा बाँकी सुगम गाडी जाने ठाउँभरिमा एउटै मूल्यमा पाइन्छ, त्यस्तरी मिलाछ। अब तपाईँ हामीले चाहिँ ढुवानी गर्ने व्यापार गर्छौँ भने पनि सिमेन्टमा उँभो लागिन्छ। त्यसरी सोझो डाइरेक्ट कम्पनीबाट सेलिङबाट बाँचेका छन् मान्छेहरू। आज यहीँ तुलसीरामहरू पनि, अरू चाहिँ माथि यज्ञ ट्रेडर्सहरू पनि त्यही त हुन्। उनीहरू कम्पनीबाट ल्याएर उँभो लाग्ने हो। म छुट्टै गर्छु है भन्यो भने त यिनी पनि उँभो लाग्दैनन् नि। त्यसैले मैले तपाईँहरूलाई अलिकति छनक दिएको मात्रै हो, यसको बारेमा डिटेलली अध्ययन छ गर्नुपर्छ र यो सजिलो छैन। र तपाईँहरूलाई अलिक छोटो रूपमा बुझाउने बुझ्ने कुरा के हो भन्दा तपाईँहरूलाई अब समस्या के हो, यो पार्टीको समस्या के हो भन्न खोजेको क्या हामीले बुझ्ने कुरा होइन। पार्टीको समस्यालाई चाहिँ नि हामीले चाहिँ पार्टीको समस्या के हामी गर्न सक्दैनौँ? गर्न नसक्ने हो भनेपछि दुःख नगरे नि हुन्छ है, मेरो त धारणा पक्का छ। गर्नै नसक्ने हो भने किन बेकारमा दुःख गरेर समय बर्बाद गर्ने? त्यो बर्बाद गरेर काम छैन नि त। तर सक्ने तरिका के हो त भन्दाखेरि ठिक नीति तथा कार्यक्रम भए त सकिन्छ नि। ठिक नीति तथा कार्यक्रम चाहिँ नि तर्जुमा गरौँ भन्ने लाग्यो होइन। ठिक नीति तथा कार्यक्रम चाहिँ तर्जुमा गर्न पर्ने भयो। त्यसको लागि के के गरौँ त भन्दाखेरि यो पार्टीलाई पहिलो कुरा त हाम्रा चाहिँ पार्टी सदस्यहरू एक ठाउँ खेरौँ भन्दा पनि तपाईँहरू आज त पार्टी सदस्यहरू।